आजका दिनमा कोइलावास आउँदा यो सुनसान जस्तै छ।
पहिला हजुर यहाँ बाटो खुट्टा टेक्ने जस्तो थिएन हजुर, यस्तो चल्दै थियो हजुर।
पानी बाटोले हामीहरू मरेका छौँ। इन्डियाले पानी नदियो भने हामीले पानी खान पाउने छैनौँ, यस्तो समस्या छ।
बाटो छैन, पानी छैन।
डेलिगेसन गएको या कुनै त्यस्ता उहाँहरूसँग अनुरोध गर्दा रद्दी टोकरीमा फाले जस्तो हामीले महसुस गर्छौँ।
कोइलावासको इतिहास जति सम्झन लायक छ, वर्तमान अवस्था त्यत्तिकै अत्यास लाग्दो छ। घरहरू छन् तर धेरैजसो खण्डहरमा परिणत भएका छन्। मानिस छन् तर कुनै चहलपहल छैन। सरकारी कार्यालय छन् तर कर्मचारी छैनन्। धारा र इनार छन् तर पानी आउँदैन। खानेपानी लिन अर्कै मुलुक जानुपर्दछ। सडक बनाउन सुरु गरेको 34 वर्ष पुग्यो तर अहिलेसम्म बनेन। दाङ जिल्लाको कोइलावास गाउँको परिचय हो यो, जुन मानवविहीन बस्ती जस्तै बनेको छ। दर्शकवृन्द नमस्कार। कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी दाङ जिल्लाको कोइलावासमा आइपुगेका छौँ। कुनै बेला कोइलावास दाङ जिल्लाको मात्र नभई राप्ती अञ्चलकै एउटा चर्चित व्यापारिक नाका थियो। यो बजारमा सुनदेखि नुनसम्म किन्न आएका भुक्तभोगीहरू राप्ती अञ्चलमा अहिले पनि प्रशस्तै भेटिन्छन्। उनीहरूका भनाइमा उपभोग्य सामग्रीदेखि निर्माण सामग्रीसम्म यही बजारमा आएर लैजानु पर्दथ्यो। तर जब पूर्व पश्चिम राजमार्ग सञ्चालनमा आयो त्यसपछि त्यसको प्रत्यक्ष असर कोइलावासलाई पर्न पुग्यो र आजका दिनमा कोइलावास आउँदा यो सुनसान जस्तै छ। यहाँका त्यति बेलाका भवनहरू अहिले यसरी भग्नावशेषका रूपमा परिणत भएका छन्। कोइलावास आफैमा एउटा गाविस पनि हो र यस्तो गाविस जुन दाङ जिल्लाकै सबैभन्दा थोरै जनसङ्ख्या भएको गाविसको रूपमा रूपान्तरित हुन अहिले कोइलावास पुगेको छ। यी भग्नावशेषहरूबाटै प्रष्ट हुन्छ कि यो कुनै बेलाको ठुलै बजार हो। स्थानीयहरूका भनाइबाटै थाहा हुन्छ कि यो कुनै बेला मानिसहरूको व्यापक चहल पहल हुने केन्द्र हो। तर अहिले सुनसान छ कोइलावास। कुनै रौनक छैन कोइलावासमा। सङ्कटमा परेको आफ्नै अस्तित्वलाई जोगाउन धौधौ परिरहेको छ कोइलावासलाई। व्यापारिक अस्तित्व सङ्कटमा परेपछि सुनसान बन्दै गएको कोइलावासलाई मानवीय क्रियाकलापले झन सङ्कटमा पार्दैछ। ढुङ्गा, गिट्टी, बालुवा निकाल्न थालिएपछि कोइलावास खोला निकै धसिएको छ। पानी निकै तलबाट बग्ने गरेको छ, जसका कारण बस्ती नै जोखिममा पर्ने खतरा बढेको छ भने इनार र धाराहरू सबै सुकेका छन्।
खोलाको लेयर गहिरिँदै गएको कारणले र खानेपानी जुन हाम्रो इनारहरूको जुन लेयर माथि आयो, त्यसले गर्दा यसलाई हामीले अलिकति हाइटमा पुर्यायौँ भने खोलाको डिस्टेन्स र हाम्रो इनारको डिस्टेन्स मिल्दो गयो भने पानी हाम्रो सायद पाइन्छ कि।
कोइलाबास राप्ती अञ्चलवासीका लागि भारत प्रवेश गर्ने द्वार हो। यसलाई राप्तीद्वार पनि भनिन्छ। कोइलाबास दाङ जिल्लाको एउटा गाउँ विकास समिति पनि हो। भारतीय सिमानासँग जोडिएको यो ठाउँ नेपाल र भारत बीचको व्यापारिक केन्द्र पनि हो। पहिले पहिले राप्ती अञ्चलवासीले उत्पादन गरेका काठपात र खेतीपातीका सामान कोइलाबास भएर भारत निकासी हुन्थे र दैनिक उपभोगका सामान भारतबाट नेपाल आयात हुन्थ्यो। हाल लमही कोइलाबास मार्ग राम्रो अवस्थामा नरहँदा कोइलाबास सुनसान जीर्ण बस्तीको रूपमा रहेको छ।
योभन्दा 25-30 साल पहिले कोइलाबास त सोनेकी चिडिया भन्ने जस्तो एउटा कहावत हुन्थ्यो हामीहरूमा कि कोइलाबास सोनेको चिडिया छ। अहिले त कोइलाबास सोनेको चिडिया भनौँ कि नुनको भण्डारै पनि छैन। यहाँबाट रसद, यहाँबाट सिमेन्ट, यहाँबाट जति सामान यही बाटोबाट भएर जान्थ्यो। 5 जिल्लाको मेन ढोका हो यो कोइलाबास, राप्ती अञ्चलको मेन ढोका हो यो। अब मेन ढोकैले यस्तो गरेका छन्। यो बाटोको शिलान्यास हाम्रो त्यो राप्रपाको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुँदाखेरिमा यो गेटको शिलान्यास गर्दाखेरिमा यो बाटोको पनि शिलान्यास गर्नुभएको, आजसम्म केही हेरेको छैन। कति कति सस्ता शासन बदलिहाल्यो तर कोइलाबास त्यस्तैको त्यस्तै छ, कोहीले हेरेको छैन यसलाई।
झन्डै 4 दशक अघिसम्म राप्ती अञ्चलकै प्रमुख व्यापारिक केन्द्रका रूपमा रहेको कोइलाबास अहिले दाङ जिल्लाकै सबैभन्दा कम जनसङ्ख्या भएको गाविसका रूपमा रूपान्तरण भएको छ। करिब 185 घरधुरी रहेको यो गाविसमा झन्डै 1100 मात्रै जनसङ्ख्या छ। 2036 सालसम्म प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कोइलाबास पूर्व पश्चिम राजमार्ग बनेपछि बिस्तारै ओझेलमा पर्न थालेको थियो। यहाँका व्यापारीहरू कोही भारततिर लागे भने कोही राप्तीका विभिन्न जिल्लातर्फ व्यापार गर्न पुगे। फलस्वरूप कोइलाबासको व्यापारिक अस्तित्व सङ्कटमा पर्न सुरु भयो।
पहिला हजुर यहाँ बाटो खुट्टा टेक्ने जस्तो थिएन हजुर, यस्तो चल्दै थियो हजुर। अहिले त खतम छ हेर्नुहोस् हजुर। राँगा घोडा भैँसा वहाँ रोल्पाको मान्छे आउँथे, सब बजार एकदम टनाटन भरेको थियो हजुर। आम्दानी धेरै हुन्थ्यो, हामीहरू मजदुरी गर्थ्यौँ। अनि चाहिँ अब सब सुकिसक्यो हेर्नुहोस् हजुर, त्यहाँ कामधाम छैन, केही विदेश जानु इन्डिया जानुपर्छ कमाउन।
हाम्रा जिल्लाका नेतागण साथीहरू हामीसँग एउटा छुट्टै किसिमका व्यवहार गरेको कारणले र तिनीहरू आउँदाखेरि ओहो कोइलाबास हामी सानो हुँदाखेरि यही बाटो भएर हामी बनारस जान्थ्यौँ, बलरामपुर जान्थ्यौँ, मेरा बाजेहरू यहीँबाट नुन खाएका हुन् भन्ने कुराहरूका तरङ्ग हाम्रो मनमा पनि त्यो कुराहरू अलिकति अर्कै हिसाबबाट जान्छ। किनकि यो पहाड क्रस गर्ने बित्तिकै उहाँहरू बिर्सिनुहुन्छ। हाम्रो डेलिगेसन गएको या कुनै त्यस्ता उहाँहरूसँग अनुरोध गर्दा रद्दी टोकरीमा फाले जस्तो हामीले महसुस गर्छौँ।
व्यापारीहरूको पलायनसँगै सुनसान हुन थालेपछि कोइलाबास सरोकारवालाहरूको नजरबाट टाढिन पुग्यो, जसको प्रत्यक्ष प्रभाव यहाँका सर्वसाधारणलाई पर्यो। झन्डै 34 वर्षअघि शिलान्यास भएको लमही कोइलाबास सडक अहिलेसम्म बन्न सकेन। नाम मात्रको अहिलेको कच्ची सडकले स्थानीयको दैनिकी सहज बन्न सकेको छैन। हिउँदमा कहिलेकाहीँ सवारी साधन चले पनि वर्षा लागेसँगै सडक मार्ग बन्द भइदिन्छ। मावि तहको पढाइका लागि विद्यार्थीहरू 2-3 घण्टा पर रहेका अन्य गाविस जानुपर्ने अवस्था छ। धारा इनारहरू सुकेपछि खानेपानीका लागि त झन भारतमा भर पर्नुपर्ने बाध्यता छ।
यहाँ पानीको दुःख छ, अनि बाटोको पनि दुःख छ। अनि अहिले एसएसबीले पानी रोकिदियो भने हामीले पानी खान पाउँदैन। पानी यहाँको समस्या धेरै छ सर।
कोइलाबासको स्थिति त सर एकदम दयनीय छ। यहाँ पानी बाटोले हामीहरू मरिया छौँ। इन्डियाले पानी नदियो भने हामीले पानी खान पाउने छैनौँ, यस्तो समस्या छ। अनि बाटोले यस्तो दुःख दिएको छ कि अहिले हामीले नुन किन्ने छ भने हामी बालापुर पुग्नुपर्छ, 8 किलोमिटर टाढा छ यहाँबाट।
त्यहाँ दगुर्नुपर्छ। अहिले कोही बिरामी भयो भने, धेरै सिरियस भयो भने हामीलाई उतै भाग्नै पर्छ। यस्तो समस्या छ। पानी र बाटो दुईवटा चिज भइदियो भने हामीलाई यहाँ हुन्थ्यो। हामीलाई त यो लाग्दैन कि हामी कहाँ बसेका छौँ, यो जङ्गलमा बसेका छौँ कि गाउँमा बसेका छौँ, यो लाग्दैन।
कोइलाबासको स्थिति त सर बहुत खतम छ। कोइलाबासको स्थिति चाहिँ एकदम भनौँ अब बाटो छैन, पानी छैन, अनि चाहिने सर अब यसैको सब कुरा छ। त्यसैको लागि चाहिने अब यो त हाम्रो खतमै छ, नत्र पहिला त चाहिने यो कोइलाबास भन्ने ठाउँ थियो कि एउटा तोरी फालिदियो भने त्यो खस्नेवाला थिएन। यो कोइलाबास हाम्रो त्यस्तो थियो। तर के गर्ने सर, अब यो त राजनीतिकले गर्दा हो कि केले गर्दा हो, हाम्रो बाटो त चाहिने खतम बनाइदिएछ। अनि अब के भन्ने सर, अब त्यो जो छ त तपाईँहरूको सामनेमा छ, हजुरहरूले पनि आउनुहुन्छ, हाम्रो मन्त्रीज्यूले पनि आउनु भएर देखेर पनि जानुभएको यो ठाउँ कोइलाबासलाई। समस्या त बहुत छ सर, तर अब पुरा गर्नेवाला को हो? माग त बहुत मागेको हुँ सर। हाम्रो प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि हाम्रो यहाँ आउनुभयो, उहाँसँग पनि हामीहरू आफ्नो यसको चाहिने लागि राखेको कुरा पनि राखे। तर अब यो त डाँडा काट्ने बित्तिकै जति मन्त्रीहरू आउँछन्, जति सांसदहरू आउँछन्, यो त डाँडा काट्ने बित्तिकै सर सबजना भुलिन्छन्। हाम्रो पत्रकार साथीहरू पनि आउनुभएको, मिडिया साथीहरू पनि आउनुभएको, सँगैसँग हामीहरू यो आफ्नो चाहिने समस्या आफ्नो गुनासो राख्यौँ। अब राख्ने कोसँग हो? हामीलाई त जाने माग्ने ठाउँ त अब जिल्लैतिर हो। अब जिल्लामा चाहिने त यो सब काम जो हुन्छ त्यो पुरै हुन्न भने त हामीलाई के फाइदा छ सर कोइलाबासमा?
पूर्व पश्चिम राजमार्गमा पर्ने दाङको लमहीबाट करिब 35 किलोमिटर मात्रै टाढा रहे पनि कोइलाबास मानवविहीन बस्ती जस्तै बनेको छ। विकासका पूर्वाधारहरूबाट पछाडि पारिएपछि स्थानीयहरू पलायन हुने क्रमसँगै कोइलाबास खण्डहरमा परिणत हुन पुगेको हो। विकासका पूर्वाधारहरूको प्रतीक्षामा बसेको कोइलाबास स्थित रामजानकी मन्दिरले भने अहिलेसम्म धन्न कोइलाबासको शोभा बढाइरहेको छ। दाङको गढवा बजारबाट करिब 5 घण्टा पैदल हिँड्नुपर्ने भएपछि यस मन्दिरमा आउने भक्तजनहरूको संख्या पनि क्रमिक रूपले घट्दो छ। यसको संरक्षण र सुरक्षामा स्थानीयसँगै जिल्ला स्थित सरोकारवाला निकायको सक्रियता र प्रयासको खाँचो छ। कोइलाबासमा घट्दो जनसङ्ख्या, जीर्ण बन्दै गएको बस्ती, सडक र खानेपानीको समस्या र स्थानीयका उराठ लाग्दा दिनहरूबारे सरकारी अधिकारीहरू पनि बेखबर छैनन्। कोइलाबासलाई पुनर्जीवन दिन विकासका आवश्यक पूर्वाधारहरू निर्माणको क्रम अघि बढेको अधिकारीहरूको दावी छ। तर विडम्बना यहाँ भएका सबै सरकारी कार्यालयहरू कार्यालय सहयोगीका भरमा चलिरहेका छन्। भन्सारदेखि गाउँ विकास समितिको कार्यालयमा कर्मचारीहरू भेटिँदैनन्।
त्यहाँ चाहिँ प्राकृतिक स्रोतको ठुलो दोहन भएर त्यहाँ एउटा चाहिँ नदी नै नदीबाट ढुङ्गा गिट्टी बालुवा चाहिँ भारततिर निकासी भएर त्यहाँ चाहिँ ठुलो समस्या परिरहेको थियो। तर अहिले पूर्ण रूपमा हामी बन्द गर्न सफल भएका छौँ त्यहाँ। र त्यसले अनि त्यसपछि हामीले त्यो चेक ड्यामहरू तयार गरेर बर्सातको चाहिँ जुन माटोहरू र बालुवाहरू त्यहाँ थुप्रिने र त्यसलाई पुनः प्राकृतिक रूपमै पहिलेकै रूपमा फर्काउन हाम्रो पहल भइराखेको छ। र त्यहाँ चाहिँ पानीको ठुलो समस्या छ र सडकले अझ राम्रोसँग पक्की सडक चाहिँ बन्नु नसकिरहेको अवस्था छ र त्यसमा चाहिँ सडक डिभिजन कार्यालयले काम गरिरहेको अवस्था छ। र मलाई जहाँसम्म लाग्छ छिटै त्यो रोडको पहुँच, पक्की सडकको पहुँच पुग्यो भने कोइलाबासको चाहिँ विकास हुन सक्छ जस्तो लाग्छ। र साथै अब त्यहाँको जनसङ्ख्या र पानीमा पनि भारतमा निर्भर हुनुपर्ने जस्तो मैले देखेँ। र पानीको चाहिँ हामीले त्यो गत वर्ष एउटा जिल्ला विकास समितिले बोरिङ गरेको थियो, त्यो बोरिङ चाहिँ असफल भयो र हामीले अलिक ठुलै खालको एउटा चाहिँ बोरिङ हामीले चाहिँ गर्न सकियो भने कोइलाबास नाकामा पानीको चाहिँ समस्या चाहिँ समाधान गर्न सकिन्थ्यो।
लमही कोइलाबास मार्ग सुगम बन्न सकेमा फेरि कोइलाबास राप्ती क्षेत्रको द्वारका रूपमा विकास हुने धेरैको विश्वास छ।
आफै सङ्कटमा परे पनि कोइलाबास प्राकृतिक अवस्थितिका कारणले विभिन्न अध्येताहरूका लागि भने भौगोलिक र भौगर्भिक अध्ययनको गन्तव्य बनिरहेको छ। प्रसिद्ध रामजानकी मन्दिरका कारण कोइलाबास धार्मिक पर्यटनको केन्द्र बन्न सक्ने सम्भावना पनि उत्तिकै छ। तर यसको पहिलो शर्त नै सडक सुविधा रहेको छ। दर्शकवृन्द, पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने दाङको लमहीबाट करिब 35 किलोमिटरको दूरीमा मात्रै रहे पनि कोइलाबास विकासका दृष्टिले निकै पछाडि परेको छ। कुनै बेला राप्तीद्वारका रूपमा चिनिने कोइलाबासमा आज आउँदा यहाँको दयनीय अवस्था देखेर धेरैका मनहरू दुख्दछन्। व्यापारिक दृष्टिले कोइलाबासको इतिहास जति सम्झन लायक छ, वर्तमान अवस्था त्यत्तिकै अत्यास लाग्दो छ। मन्त्रीहरू, राजनीतिक दलका नेताहरू, जिल्लावासीहरू बेला बेलामा कोइलाबास आउँदा यहीँको बजारबाट लगेको नुन खाएको वास्तविकता उनीहरू सम्झन्छन्। कोइलाबासको बाटो भएर बनारस पढ्न गएको यथार्थ पनि सम्झन्छन्। सँगसँगै यो कच्ची बाटोलाई पक्की बनाएर नजिकको यो सीमा नाका तत्काल सञ्चालनमा ल्याउने आश्वासन पनि बाँड्दछन्। तर जब उनीहरू यो डाँडो काटेर फर्कन्छन् तब यी सबै कुरा बिर्सन पुग्छन्, जसले गर्दा कोइलाबास पछि परेको परै छ। हवस् त आजलाई कार्यक्रम अन the spot यति नै। अर्को साता कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।